नेपाली कांग्रेसका नेता शेखर कोइराला वैकल्पिक गठबन्धन बनाउन भन्दै खुमलटारदेखि बुढानीलकण्ठ भंगालसम्म धाइरहेका छन्। सरकार गठन भएको सुरुदेखि सरकारको काम कारबाहीप्रति चर्को असन्तुष्टि पोख्दै आएका शेखरले बिहिबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरे। त्यसपछि लगत्तै शुक्रबार भर्खरै मात्र एमालेको सक्रिय राजनीतिमा फर्किएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरे। शेखरको पछिल्लो गतिविधिलाई राजनैतिक वृत्तमा रणनीतिक र अर्थपूर्ण रूपमा हेरिएको छ। शेखरले आइतबार मात्र बिहान बानेश्वर र दिउँसो याक एन्ड एती होटलमा सांसदसँग छलफल गरे। उनले भेलामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको काम कारबाही सन्तोषजनक नभएको कुरा कोइरालाले सांसदसँग बताएका थिए। नेता कोइरालाले कांग्रेस संसदीय दलको नेता परिवर्तन गर्ने गरी सत्ता ढाल्ने खेलमा अघि बढेका छन्। विपक्षी दलका शीर्ष नेताहरू पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपाल, एमालेको राजनीतिमा फर्किएकी विद्या भण्डारीलाई साथ लिएर आफ्नो नेतृत्वमा नयाँ समीकरण निर्माण गर्ने दौडमा छन्। नेता शेखर कोइराला कांग्रेस संसदीय दलको नेता परिवर्तन गर्ने गरी सत्ता ढाल्ने खेलमा अघि बढेका छन्। तर महामन्त्री गगन थापाको सहयोग बिना नै सरकार फेरबदलको कसरतमा लागेका शेखरलाई दलको नेता परिवर्तन गर्न सहज छैन। ओली नेतृत्वको सरकारमा कोइराला पक्षका 4 मन्त्री छन्। कोइराला थापा समूह एक ठाउँमा उभिए कांग्रेसका कम्तीमा 31 सांसद पुग्ने संसदीय दलको निर्वाचन परिणामले पनि देखाएको थियो। तर कोइराला समूहले आफूहरूसँग 41 सांसद रहेको दावी गरेका छन्। उनीहरू 50 सांसद आफ्नो पक्षमा ल्याउन लागि परेका छन्। तर कांग्रेसभित्र अझै पनि देउबा खेमा बलियो हुँदा दलको नेताबाट उनलाई हटाउन सजिलो छैन। तर पनि कोइरालाले सरकारको नेतृत्व कांग्रेसको हातमा हुनुपर्ने दबाब पार्टी नेतृत्वलाई दिन खोजेका छन्।
अब पार्टीको एउटा निश्चित विधान छ। विधानले पार्टीको प्रधानमन्त्री हुनको लागि हरेक पार्टीको संसदीय दलको नेता हुनुपर्छ भन्ने अवस्था छ। त्यसकारण मलाई लाग्छ कि लाग्दैन कि अब यो अन्य पार्टीले चाहिँ यो मुलुकको संविधान अथवा सरकार बनाउन अरू सरकारसँग अरू पार्टीसँग चाहिँ समीकरण गरेर सरकार बन्न सक्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म आफ्नो पार्टीको कुरो छ, पार्टीमा त जो पनि आउन सक्छ। म पनि संसदीय दलको नेता उठ्न सक्छु। प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेता हुनुपर्छ। संसदीय दलको नेता बन्न उहाँको अहिले चाहिँ सम्भावना म देख्दिनँ। जहाँसम्म उहाँले प्रयास गर्ने कुरामा मैले पनि प्रयास गर्न सकुला संसदीय दलको नेताको रूपमा। जहाँसम्म तपाईँले भन्नु 70% त्यो त प्रयोग गर्ने ठाउँ छ, 25% चाहिँ सांसदहरूले संसदीय दलको नेता परिवर्तन गर्नु पर्यो भने लिखित दियो भने त भोलि चुनाव हुन्छ। सुन्नुहोस् न, यो एउटा अपूर्व, यो फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिल्ने भनेको यो संसारमा रेयर हो। यो रेयर कुरामा हामी 84 सम्म गठबन्धन लिएर जान्छौँ।
कोइरालाले आइतबार साँझ पनि सामाजिक सञ्जाल मार्फत सरकारको विरोध गरेका छन्। उनले एमालेका राष्ट्रिय सभा सदस्यले संघीय निजामती सेवा विधेयकमा राखेको संशोधनप्रति आपत्ति जनाएका छन्। एमालेका सांसदले कुलिङ पिरियड राख्न नहुने लगायतका विषयमा संशोधन प्रस्ताव राखेका छन्। सबै मिलेर एमाले हालेको संशोधन पास हुन दिनुहुन्न, कुलिङ पिरियड रहन्छ, रहन्छ र रहन्छ, कोही दुविधामा नपरे हुन्छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। शेखरको राजनैतिक दौडधुपलाई सत्ता समीकरण फेरबदल गर्ने कसरतका रूपमा विश्लेषण गर्न थालिएको छ। कतिपयले भने मन्त्री परिषद पुनर्गठन हुन लागेकोले आफ्नो पक्षबाट धेरै सहभागी गराउन कोइरालाले यस्तो गरेको हुन सक्ने कांग्रेस नेताको भनाइ छ। कोइरालाले माओवादी अध्यक्ष दाहाल र पूर्व राष्ट्रपति भण्डारीलाई भेटेर देउवा–ओलीको गठबन्धनलाई काउन्टर दिने गरी वैकल्पिक गठबन्धन बनाउने विषयमा छलफल गरेका थिए। देउवा ओलीलाई चुनौती दिने गरी शेखरले राजनैतिक ध्रुवीकरणको प्रयास थाले पनि कतिपय राजनीतिका जानकारहरू भने यो सरकार कांग्रेस र एमालेको नभई देउवा र ओलीको रहेको र पार्टीभित्र अझै पनि 70% नेता कार्यकर्ता देउवाको पक्षमा रहेको हुँदा देउवाले नचाहँदासम्म गठबन्धन नढल्ने बताइरहेका छन्।